कहाँबाट सुरु गरौँ जस्तो भयो। खास गरी आजको यो अन्तर्क्रिया कार्यक्रम गर्ने एउटा जमर्को गर्नको लागि पछाडिबाट घचघचाउने र हामीलाई उत्प्रेरणा दिने चाहिँ यहाँहरू नै हो, पत्रकारहरू नै हो भनेर सुरु गर्न चाहन्छु। मलाई सुरुमा तपाईँहरू कार्यालय प्रमुखहरू यतिजना हुनुहुन्छ, महिला सिडिओ साहब पनि हुनुहुन्छ, तपाईँहरूको अनुभव र काम गर्दाखेरि आइपरेका समस्याहरू र समाधान गर्ने तौर तरिकाहरू के छन् जान्न मन लाग्यो भन्नुभयो। मैले एक दिन यस्तो कार्यक्रम गर्छु, हामी 11जना कार्यालय प्रमुख छौँ, 6-7 जना होइन। यति सानो जिल्लामा 11जना कार्यालय प्रमुख भनेको ठुलो उपस्थिति देखाउँछ। त्यसैले एउटा कार्यक्रम अर्गनाइज गरेर तपाईँहरूलाई नै बोलाएर तपाईँहरूकै कुराहरू सुनेर त्यो कार्यक्रम गरौँला भनेको थिएँ। आज त्यो कार्यक्रम गर्ने अवसर जुटेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। पहिलो कुरा, महिला र पुरुष हामी यो समाजका एक रथका दुईटा पाङ्ग्रा, एउटा पाङ्ग्रा चलेन भने अर्को पाङ्ग्राले गुडेर गन्तव्यमा पुग्न सक्दैन। त्यसमाथि हामी नेपालमा 51% जनसङ्ख्याको हिसाबले पनि महिलाहरू छौँ र भक्तपुर एउटा सानो जिल्ला जसमा 11जना कार्यालय प्रमुखहरू नेतृत्व तहमा रहेर आफ्नो व्यवस्थापकीय जिम्मेवारी निर्वाह गर्दै आउनुभएको छ। त्यो सन्दर्भमा उहाँहरूले गरेका केही सकारात्मक कामहरू, केही रचनात्मक कामहरू र यहाँहरूको पृष्ठपोषणले थप उत्प्रेरणा र जागृत गराउने अवसर पनि हुन्छ। यहाँहरूको सकारात्मक पृष्ठपोषण हाम्रो मार्गनिर्देशन हुनेछ भन्ने अपेक्षा सहित यो कार्यक्रम आयोजना गरेका छौँ। मैले सम्पूर्ण पत्रकारज्यूहरूलाई हाम्रा फर्मल र इन्फर्मल गतिविधिले सार्वजनिक सेवा प्रवाहमा पारेका सकारात्मक प्रभावहरू र हामीले थप गर्नुपर्ने कामहरू र हामीले गरेका कामहरूमा रहेका रचनात्मक आलोचनाहरू खुलस्त रूपमा राखिदिनु हुन र यहाँहरूसँग हाम्रो अन्तर्क्रिया फ्रुटफुल र फलदायी बनाइदिनु हुन अनुरोध गर्दै मैले यो फ्लोर ओपन भएको जानकारी गराउँछु।
एकजना पनि महिला चाहिँ निर्वाचित हुनुभएको थिएन त्यो साल। र त्यसपछिको हाम्रो आम निर्वाचन 2043मा 3 जना मात्र निर्वाचित हुनुहुन्थ्यो। त्यस पछाडि 2064मा हामी जब लोकतन्त्र पछिको पहिलो चुनाव भयो त्यसमा एकैपटक 30 जना चाहिँ हाम्रो व्यवस्थापिकामा निर्वाचित हुनुहुन्थ्यो भने 2070मा 10 जना, 74मा 6 जना र अहिले हाम्रो गत वर्षको 79को इलेक्सनमा चाहिँ 9 जना महिलाहरू प्रतिनिधि सभामा निर्वाचित हुनुहुन्थ्यो। 51.04% जनसङ्ख्या रहेको महिलाहरूको यो उपस्थितिलाई निकै नै नगण्य मान्नुपर्छ। यसै सन्दर्भमा सार्वजनिक सेवामा कार्यरत महिलाहरूको उपस्थिति पनि एकदमै टिटलाग्दो र भइरहेको अवस्थामा हामी लोकतन्त्रपछि 2065को हाम्रा विभिन्न कानुनहरूको संशोधनपछि 2068मा निजामती सेवामा रहेको करिब 11%को महिलाको उपस्थितिलाई आज हामी करिब 15 वर्षपछि, 14.5 वर्षपछि यसलाई 31%मा ल्याउन सफल भएको छ। यो हाम्रो लोकतन्त्रको पनि जित, हाम्रो संविधानको पनि जित, हामी जनताको पनि जित, सबैको जित भएको छ। यो सन्दर्भमा 15 वर्षमा चाहिँ 3 गुणाले यो हाम्रो उपस्थिति बढ्नुलाई सकारात्मक मान्नुपर्छ। र अहिले हामीले महिला राष्ट्रपति पाइसकेका छौँ, सभामुख पाइसकेका छौँ, उपसभामुख पाइसकेका छौँ, उपप्रधानमन्त्री पाइसकेका छौँ र भर्खरै हामीले एकदमै गर्व लाग्ने, सार्वजनिक सेवाको लागि गर्व लाग्ने विषय हामीले पहिलो महिला मुख्य सचिव पाएका छौँ। यो सन्दर्भमा हामी धेरै धन्यवादका पात्र पनि छौँ। जसले उहाँहरूलाई सेलेक्सन गर्नुभयो, यो त सेलेक्सन हो, निर्वाचन जनताबाट सेलेक्सन पछि अर्को सेलेक्सन हो, यसका लागि उहाँहरू धन्यवादका पात्र पनि हुनुहुन्छ। हामी चाहिँ महिला अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको पक्ष राष्ट्र भइसकेको, धेरै अगाडि पक्ष राष्ट्र भइसकेको र हामीले गरेका अभ्यासहरूले महिलाहरूलाई सार्वजनिक सेवामा अगाडि ल्याउनमा धेरै प्रेरणा प्राप्त भएको छ। अन्तर्राष्ट्रिय अभ्यासहरूले पनि हामीलाई अगाडि सारेका छन् र हाम्रो अब एउटा लक्ष्य पनि हुनुपर्छ भन्ने लाग्छ। अनौपचारिक कार्यक्रम भएकोले पनि मैले भन्न मिल्छ जस्तो लाग्छ। अब हामीले चाँडै नै महिला प्रधानमन्त्री पनि पाउनुपर्छ, त्यो बाँकी छ। अन्य पोस्टहरूमा पनि क्रमशः यो प्रतिशत बढ्दै जानुपर्छ। यो सन्दर्भमा चाहिँ महिलाहरूसँग पुरुषहरूको साथमा साथ, हातमा हात जरुरी छ। अझै पनि हामी चाहिँ लैङ्गिक दृष्टिकोणले चाहिँ एकदमै एकाकी दृष्टिकोण राख्ने थुप्रै छौँ।
हामी सार्वजनिक क्षेत्रमा लागेका पनि छौँ, सर्वसाधारण जनतामा पनि लागेका छौँ र सञ्चारकर्ममा लागेका हामी कर्मवीरहरू पनि एकाकी सोच राख्ने धेरै छौँ। अब हामी सबैले यो सोचबाट माथि उठेर महिलाहरूलाई अगाडि ल्याउनुपर्छ। त्यसो हो भने घर बन्छ, शिक्षित हुन्छ, स्वस्थ हुन्छ, सबै कुरा महिलासँग जोडिने हुनाले यो कुरामा हामीले ध्यान दिनुपर्ने जरुरी छ। अहिले सार्वजनिक क्षेत्रका कुरा गर्ने हो भने 30 वर्षमा हामीले महत्त्वपूर्ण उपलब्धि गर्ने सन्दर्भमा अहिले हामीसँग 7 जना राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिव सरहका, मुख्य सचिव गरी सचिव सरहका महिला प्रतिनिधिहरू हाम्रो सार्वजनिक सेवामा हुनुहुन्छ भने हामीले गृह मन्त्रालय अन्तर्गत अहिले 8वटा जिल्लामा महिला प्रमुख जिल्ला अधिकारीहरूले एकदमै कुशलतापूर्वक यो विग्रहको यो विपदको अवस्थामा पनि एकदम कुशलतापूर्वक जिल्ला चलाइराख्नु भएको छ, प्रमुख जिल्ला अधिकारीको रूपमा कार्य गरिराख्नु भएको छ र विपद र हरेक विकास निर्माणमा समन्वय गरिराख्नु भएको छ। त्यो मध्येको यो जिल्ला पनि एउटा गर्व गर्न लायक जिल्ला हो। यहाँ त धेरैजना महिला चाहिँ प्रमुख जिल्ला अधिकारी भइसक्नु भएको छ र अहिले पनि त्यो अवस्था विद्यमान छ। त्यही कारणले पनि आज हामीले सायद यो कार्यक्रम गरिराखेका छौँ। सायद प्रमुख जिल्ला अधिकारी जो महिला नहुनु भएको भए यो कार्यक्रम हुँदैन थियो। त्यसकारण पनि यसको महत्त्व छ। यी विभिन्न विषय सन्दर्भले गर्दा अब हामी औपचारिक अनौपचारिक सञ्चारकर्मीहरू र सार्वजनिक क्षेत्रका हाम्रा कार्यालय प्रमुखहरूको बिचको अन्तर्क्रियालाई खुला रूपमा चाहिँ हामी प्रस्तुत गरौँ, हामीलाई लागेका कुरा पनि भनौँ।
13 सालको निजामती सेवा ऐन नियम आइसकेपछि र अहिले 2063 सालको जनआन्दोलन र 64को संशोधनले निजामती सेवालाई गरेको, निजामती सेवा ऐनमा गरेको संशोधनका कारणले समावेशी व्यवस्था अनुसार पनि धेरै महिलाहरू चाहिँ निजामती सेवामा, प्रहरी सेवामा, सैनिक सेवामा, स्वास्थ्य सेवामा, संसद सेवामा चाहिँ उपस्थिति बढ्दो छ। निजामती सेवा ऐनलाई चाहिँ मूल ऐनको रूपमा मानेर सबै सेवाहरूमा चाहिँ महिलाहरूको उपस्थिति बढ्दो छ। त्यो उपस्थिति सार्थक गराउनको लागि हाम्रो जिम्मेवारी र दायित्व जति छ त्यसलाई थप सल्लाह सुझाव र पृष्ठपोषण प्रदान गरेर राज्यको चौथो अङ्गको रूपमा यहाँहरूले दिने पृष्ठपोषण पनि अझ महत्त्वपूर्ण हुन्छ हाम्रो काम गर्ने सन्दर्भमा भन्ने कुरा राख्न चाहन्छु। खास गरी सार्वजनिक सेवामा महिलाहरूलाई हेर्ने दृष्टिकोण अहिले पनि त्यति धेरै सकारात्मक भइसकेको छैन। महिला भएर कुर्सीमा बस्ने बित्तिकै यो महिलाले काम गर्न सक्छ भनेर कहिले पनि सोचिँदैन। जब काम गरेर देखाउनु पर्छ तब मात्र विश्वास गर्ने अहिले पनि परिपाटी छ भने एउटा पुरुषलाई कुर्सीमा बस्दैमा कसैले पनि त्यसलाई काम गर्न सक्छ वा सक्दैन भन्ने दृष्टिकोणले हेर्ने र सोच्ने गरिँदैन। त्यसैले महिलालाई हामीलाई थप च्यालेन्ज के छ त भन्दा कुर्सीमा बसेर काम गर्ने सिलसिलामा समाजमा काम गरेर प्रमाणित गरेर देखाएपछि मात्रै ए गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ हुन्छ। भनेपछि काम नगरिकन सुरुमै कसैले विश्वास गर्दैन र महिला देख्ने बित्तिकै तपाईँ आरक्षणबाट आउनुभयो कि समावेशीबाट आउनुभयो कि कोही तपाईँको यस्तो छ कि भन्ने कुराबाट क्रस क्वेसन पनि हुन्छ। र हामी घर परिवारको दायित्व र जिम्मेवारी सँगसँगै कार्यालयको जिम्मेवारी पनि सँगसँगै निभाइरहेका हुन्छौँ। यसमा महिलाले मात्रै होइन, यसमा जसले महिलाले सकारात्मक कामको लागि, सकारात्मक पहलको लागि अगाडि बढ्ने निर्णय गर्छ त्यस्तो महिलालाई यहाँको साथ, पुरुषको साथ र सहयोग अवश्य चाहिन्छ। यहाँको साथ र सहयोग भयो भने मात्रै त्यो महिलाले चाहिँ गन्तव्यमा पुग्न सक्छ। यो एउटा सन्देश दिन पनि जरुरी छ हाम्रो समाजमा भन्दै यहाँहरूले हामीले गरेको काम र थप के गरिदियो हुन्थ्यो भन्ने सन्दर्भमा यहाँहरूको अन्तर्क्रियामा चाहिँ थप क्वेसन आओस् र हामीले पनि सबैले आफ्नो तर्फबाट भन्न सकौँ भन्दै मैले फ्लोर ओपन भएको जानकारी गराउँछु। प्लिज।
डाक्टर सुमित्रा गौतम, भक्तपुर अस्पतालको निर्देशकको तर्फबाट हार्दिक नमन। कहाँबाट सुरु गरौँ भन्नुभयो सिडिओ साहबले। म पनि आज अलिकता भावुक भएँ दुईवटा कुराले। एउटा कुरा चाहिँ सहायक सिडिओ साहबले चाहिँ अलिकता भावुक बनाइदिनु भयो महिलाहरूलाई चाहिँ। एउटा त्यो रेस्पेक्टफुल कुरा आउँदाखेरि पनि, शब्द आउँदाखेरि पनि हामीलाई चाहिँ भावनाले छुँदो रहेछ, नम्बर वान। नम्बर टू चाहिँ हामी कति भाग्यमानी छौँ भन्ने कुरा, यो देशमा महिला राष्ट्रपति भएको देश, त्यसपछि आज हामी चाहिँ महिला सिडिओ भएर यो कार्यक्रम सायद महिला सिडिओको साथसाथै महिला सिडिओलाई सहयोग गर्ने सहायक सिडिओको पोजिटिभ भाइब्स भएको कारणले यो कार्यक्रम चाहिँ आज यसरी आयोजना भयो जस्तो लाग्छ। मेरो जागिरको अहिले 17औँ वर्षमा चाहिँ म प्रवेश गर्दैछु र धेरै जिल्ला गाउँ जिल्लाहरूमा चाहिँ सेवा गर्दै गर्दै यो काठमाडौँ भेलीभित्र आइपुगेको छु कामको दौरानमा। र यस्ता अवसरहरू चाहिँ यसरी आफूलाई आफ्नो कुरा राख्ने प्लेटफर्म पनि कतिपय ठाउँमा नपाएको अवस्था थियो भने आज यो अवसर जुटाइदिनु भएकोमा प्रमुख जिल्ला अधिकारीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहेँ। अब कसरी जोड्न चाहेँ भने मैले वास्तवमा महिलालाई चाहिँ हेर्ने दृष्टिकोण फरक छ, त्यो त मेल फिमेललाई डेफिनेटली हुन्छ। त्यसमा पनि जब रेस्पोन्सिबिलिटी प्राप्त गर्दाखेरि हामी महिलाहरूले सायद यस्तै अनुभव सिडिओ साहबलाई नै छ होला र अन्य महिला हाम्रा 11 जना महिला प्रमुख जिल्ला कार्यालय प्रमुखहरू आज हामी यहाँ रहेछौँ, धेरै गर्वले छाती फुलेको अवस्था छ। र हामीले चाहिँ त्यो कुर्सीमा बस्दाखेरि डेफिनेटली हामीलाई प्रुफ गरेर देखाउनु परेको छ। र मसँग सायद यो आज जुन मैले प्लेटफर्म आज मैले प्राप्त गरेको छु, सायद नेक्स्ट टाइम यस्तो किसिमको सिचुएसन छैन होला, पाइँदैन होला। त्यस कारणले मेरा भनाइ मैले आज सायद 2 मिनट 4 मिनट बढी चाहिँ लाग्ला, त म मेरा भनाइ म राखेर नै छोड्छु। आज मैले चाहिँ प्रुफ गर्नु परेको छ, त्यस कारणले गर्दा झर्को नमानिदिनु होला। त्यस्तै तरिकाले हामीले महिलाले अर्को, म ड्राइभ पनि गर्छु कि ड्राइभिङ सिटमा म बस्दाखेरि जहिले मैले भिडमा लिएर जान्छु, एकदम हेर्छन् कि यसले, अनि त्यही पुरुषले त्यो कति लेन बिगारेर चाहिँ गएको हुन्छ, काटेर गएको हुन्छ, कसैले हामीले गऱ्यौँ भने महिला ड्राइभर त केटीले चलाएर रहेछ त्यही भएर यसले छोयो भन्ने यस्ता किसिमको चाहिँ यो मेन्टालिटी चेन्ज गर्नु छ हामीहरूले। कसले गर्ने त? हामीले गर्ने, हाम्रै जेनेरेसनले गर्ने हो होइन। म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चलाउँछु, 12-15 घन्टा गाडी चलाउन सक्छु, मलाई कहिल्यै थकाइ लाग्दैन होइन। तर त्यस्तो इभन हामी त्यति गर्दाखेरि चाहिँ पनि हामीले चाहिँ गरेको विश्वास दिलाउनुपर्छ कि विश्वास दिलाउनुपर्छ। मेरो पहिलो अनुभव गोल्ड मेडलिस्ट त्यो 2013 सालमा मेरो पोस्टिङ सिराहा जिल्लामा भयो है त। कसरी प्रुभ गर्नु पर्दो रहेछ भन्ने कुरा सिराहा जिल्लामा भयो। त्यति बेला ठ्याक्कै यो 63 64 63 यो जनआन्दोलन सकिएर 62 63को आन्दोलन पछि थियो। एकदम त्यहाँ अर्को पनि त्यहाँ आन्दोलन के थियो, पहाडी मधेसीको एकदमै चाहिँ बढी चाहिँ कम्युनिटीमा अलिकति कम्युनिटीको एक किसिमको चाहिँ सहिष्णुता थिएन कि त्यहाँ चाहिँ ब्यालेन्स थिएन। त्यस्तो बेलामा म त्यहाँ पुगेँ। म पुग्ने बित्तिकै 2051 सालदेखि त्यो पिएससी थियो ताकि म नयाँ एउटा एमडी गरिसकेको मान्छेलाई पोस्टिङ त त्यहाँ हुँदैन, तर त्यति बेलाको चलन के थियो भने सङ्घीयता अगाडि कोही थायी कर्मचारी चाहिँ लामो बिदामा गएको छ भने त्यो ठाउँमा अस्थायी कर्मचारीले चाहिँ अस्थायी नियुक्ति लिन पाउने थियो। त्यहाँ एकजना डाक्टर साहबले मेरो पोस्ट, म बाँकेबाट एकैचोटि सिराहा पुगेँ, पोस्टिङ राखेर उहाँले चाहिँ लिनुभएको थियो। म त्यहाँ पुग्ने बित्तिकै के भयो भने ए महिला आएछ, एक लड्की आई छलिए, ऊ लड्की के तेन दसौँ दिन में भगाएछि, चिन्ता न करो डाक्टर साहब भनेर यस्तै भन्दै त्यो डाक्टर चौधरी हुनुहुन्छ, नाम अगाडिको भनेन भने सुने मैले होइन, ठिकै छ। अनि त्यसपछि त्यहाँ दुईजना दाजुभाइहरू पनि हुनुहुन्थ्यो। अनि डाक्टर साहब यस्तो भन्छन् के गर्ने भने मैले चाहिँ फ्यामिली लिएर गएको थिएँ। अर्को दिन राति नै नाइट बसमा बच्चा र मैले मम्मीलाई मैले फेरि पठाइदिएँ होइन। म चाहिँ मलाई यहाँ चाहिँ सेफ छैन, म चाहिँ राख्दिनँ भने। हेर्नुहोस् हामीले चाहिँ घर र परिवार, घर जस्तो मेरो घर छ त्यस्तै मैले मेरो अफिस सम्झिन्छु कि, त्यस कारणले हो म इमोसनल हुन्छु होला कि जस्तो लाग्छ कि होइन। त्यसपछि अनि दोस्रो दिन आएँ होइन, अनि मैले के भनेँ भने हेर्नुहोस् जे होला म चाहिँ मैदान छाटेर चाहिँ भाग्दिनँ। अनि त्यहाँ चलन के रहेछ भनेपछि राम्रो गर्ने मान्छे आयो भने पिटपाट गर्ने उ गर्ने अनि भगाउने होइन। त्यसपछि मैले काम सुरु गरेँ। 30 जना बिरामी आउँथेनन्। त्यो पिएससी मिर्चैया पिएससीमा पत्रकारहरू हुनुहुन्छ, मैले अघि नै भनिसकेँ, आज पनि जानुहोस् मिर्चैया पिएससीमा गएर सोध्नु होला डाक्टर सुमिताले के गरेको थियो भनेर, कति बिरामी थियो र अहिले कति पेसेन्ट छन् भन्ने कुरा होइन। त्यसपछि म भाग्दिनँ, मैदान छोडेर भाग्दिनँ भने। त्यसपछि मेरो बच्चालाई मैले पछि लगभग एक महिनापछि बाबु बिरामी भयो, लिएर जानु पऱ्यो। बाबु मम्मी चारैतिर मधेसी मधेसी छ भनेर चिच्यायो भने बजारमा गएर बच्चालाई काखमा समातेर मुख थुनेर तेल किन्न गएको थिएँ, तेल किनेर लिएर आएँ। त्यति बेला अर्को च्यालेन्ज थप्यो, किनकि यस्तो भन्यो भन्ने भयो कि बच्चा। त्यसपछि मैले काम सुरु गरेँ। एउटा टेस्ट हुन्थेन, मैले चाहिँ 10 बजेदेखि 3 बजीसम्म त्यहाँ बस्थेँ। प्राइभेट क्लिनिक मैले गरिनँ, त्यहाँभन्दा 48 किलोमिटर यता, त्यो पनि इमर्जेन्सी परेर कोही महिला, म कोही गाइनोकोलोजिस्ट त्यो एरियामा थिएन जनकपुर बाहेक। अनि म त भर्खर थापाथलीबाट गएको मान्छे, अलिकति स्किल पनि थियो, गोल्ड मेडलिस्ट पनि थिएँ, नाम पनि थियो। अनि म चाहिँ इमर्जेन्सी चाहिँ सबै त्यहाँका चाहिँ बिग्रेका केसहरू चाहिँ नयाँ केस हेर्ने नि बिग्रेकालाई मिलाउने मात्रै, कम्प्लिकेसन चाहिँ म्यानेज गर्ने मात्रै काम हुन्थ्यो होइन। त्यसपछि गर्दा गर्दै दुःख सुख गरेर टिकासिका लगाएको पैसा गरेर एउटा गाडी किनेँ होइन। गाडी लिएर आएँ, अनि ड्राइभर थियो एउटा, अनि ड्राइभरले गाडी राखेर गयो, बाहिर गाडी राखेको थियो। बिहान उठ्दा त्यो 15 दिन नभएको गाडी अगाडिपट्टिको बोनट फटाक। त्यसपछि चाहिँ मलाई चाहिँ साह्रै नै उ भयो, म अझै पनि भाग्दिनँ, नेक्स्ट टाइम पनि भाग्दिनँ। त्यसपछि जिल्ला त्यहाँ नगरपालिकामा एउटा कार्यक्रम भयो। नगरपालिकामा सबै ठाउँमा सबै किसिमको मान्छे खराब हुन्छन् भन्ने छैन, मैले आज बोल्नुपर्छ भन्ने भयो, यस्तै तरिकाले बोल्नुपर्छ भन्ने भयो। नगरपालिकामा मेयर साहब त्यति बेला यो सङ्घीयतावाला चाहिँ ऊ थिएन है, त्यो सङ्घीयतावालाभन्दा अगाडिको मलाई भन्न आएन, त्योवाला चाहिँ मेयर साहब हुनुहुन्थ्यो। मैले बोलेँ, अनि त्यहाँ बोल्दाखेरि के बोलेँ भने, हेर्नुहोस् मैले यसरी म यहाँ सेवा गर्न आएको छु, म सेवा गर्छु, तर मलाई सेवा गर्न दिएको छैनन्। अब बाँकी तपाईँहरूको के गरेँ भन्दा गाडी फोडेँ यहाँ त्यहाँ भनेपछि त्यहाँ लगभग 50 जना लट्ठा उठिहाले। अब डाक्टर साहबलाई कसैले छोयो भने सबैको चाहिँ तोडफोड गर्छौँ। त्यसपछि कन्टिन्युस मैले अनि त्यो मेडिकलवालाहरूले नै गरेको थिएँ। त्यहाँ लगभग म 18 महिना बसेँ। लोकसेवा खुल्यो, पहिलोपटक लोकसेवा 9 तोमा दिएँ, नाम निकालेँ, 1 नम्बरै नाम निकालेँ। त्यति बेला नि म यो आरक्षण कोटाबाट होइन है, त्यति बेला नि आफ्नै उसबाट कोटा नाम निकालेँ। त्यसपछि मैले 1 महिनाको मेरो तलब दिएपछि 1 करोड रुपियाँ चाहिँ त्यहाँबाट जनश्रमदानबाट पैसा उठ्यो। 11 करोड रुपियाँ काठमाडौँबाट चाहिँ हामीले लिएर गयौँ र त्यो ठाउँमा अहिले अस्पताल छ, त्यहाँ हजारौँजना मान्छेले सेवा पाएको छन्। र पछि फर्किने बेलामा अब उसलाई जान नदिने भनेर अनि मलाई मेरो प्रमोसन भयो म सिन्धुलीमा, म भनौँ 9 तह भएर आएँ। बाटो छेकेर कति दिन आउन दिएन, लास्टमा एक दिन 3 बजे राति अनि सबै सामान छोडेर अनि गाडी चलाएर अनि भागेर म त्यसरी सिन्धुली आएँ होइन। अब सिन्धुलीको कुरा गरौँ है। सिन्धुली त्यति बेला म आएँ, म लोकसेवाबाट 1 नम्बरमा नाम निकालेर मेरो पोस्टिङ सिन्धुली भएको, महिलाले कति ठाउँमा गर्नुपर्छ हेर्नुहोस् है। मेरो पोस्टिङ भएको जिल्ला जनस्वास्थ्य कार्यालय र हस्पिटल मैले हेर्न पाउने थियो, अधिकारले पाउनुपर्ने थियो। तर के गरियो भने त्यति बेला खगराज अधिकारी मन्त्री हुनुहुन्थ्यो, खगराज अधिकारी मन्त्रीज्यू हुनुहुन्थ्यो। त्यति बेला इलामको डाक्टर साहब जो चाहिँ उहाँको दरबन्दी चाहिँ इलाममा छ होइन, तर उहाँलाई चाहिँ काजमा मेडिकल सुपरिन्टेन्डेन्ट बनाएर सिन्धुली लिएर आइयो। किन भनेपछि नि मैले गर्न सक्दैन, किनकि महिला हो, सक्दैन। अनि फेरि खानपिन नमिल्ला, हिँडडुल नमिल्ला, कुराकानी नमिल्ला होइन, ती सबै कुराले एकदम डर भयो। अनि म त्यसपछि त्यो पहिलो दिनै एकजना महिलाको, त्यहीँको अहिले भिमानको महिला हुनुहुन्छ, महिलाको प्लासेन्टा प्रिभिया भन्ने हुन्छ, एकदमै डेन्जर अवस्था हो, साल बच्चाभन्दा अगाडि साल हुन्छ। हामी आजको दिनमा चाहिँ अध्यक्षले लिएर जानुभएको थियो, हामी दुईजना डाक्टर साहबहरू गयौँ, बस्यौँ। आज होटलमा बसेका थियौँ, भोलि क्वार्टर स्वार्टर म्यानेज हुँदै थियो। त्यसपछि हाम्रो झोला सोला सबै चाहिँ त्यहीँ राखेर अनि यसो वार्डतिर गएको, म्याम एउटा पेसेन्ट आएको छ, एकपल्ट हेरिदिनुहुन्छ भन्दाखेरि यस्तो अन्तिम अवस्थामा त्यो बिरामी थियो। अनि मैले भने यो पेसेन्ट गर्न त सामान के छ मलाई थाहा छैन, गर्न त सकिन्छ, नत्र भने यो पेसेन्ट चाहिँ यहाँबाट 10 किलोमिटर पूर्व यता काठमाडौँतिर पनि जान सक्दैन, बर्दिवास पनि जान सक्दैन, मर्छ, अब तपाईँहरू भन्नुहुन्छ नि गर्छु भने। त्यसपछि पेसेन्टहरू भयो, मैले अपरेसन गरेँ। अपरेसन गरेँ, धेरै ठुलो कम्प्लिकेसन भयो, त्यो आमा पनि बच्चा पनि बाँच्यो होइन। मैले चाहिँ अपरेसन गरिरहेको छु, लिएर आएर सामान राखेको छु, मैले राखेको कोठाको ढोका फोडेर त्यो मेरो झोला जुन पछाडि एउटा ब्याग छ, मेरो ब्याग एउटा ब्याग फेरि त्यो प्रायः जसो मलाई म विदेश जाँदाखेरि पनि त्यो पछाडि ब्याग बोकिरहेको छु, जहिले पनि यो बच्चा जस्तै पछाडि ब्याग बोक्दो रहेछ भन्छ नि, त्यो ब्यागमा मेरो सर्वस्व हुन्छ कि, पासपोर्टदेखि लिएर सारा चिज कति बेला के चाहिन्छ थाहा हुँदैन, अनि सबै चिज मेरो पछाडि हुन्छ। अनि त्यो सब फालिदिएर होइन चोरी भएर त्यो पहिलो म चाहिँ ताकि त्यहाँ अपरेसन गरिरहेको छु, मेरो कोठाको चोरी गयो, किन गरायो त्यो चोरी? अहिले पनि डाक्टर के अनुराग द्विवेदी भन्ने चाहिँ डिएसपी साहब हुनुहुन्थ्यो त्यति बेला, डिएसपी साहब फेरि त्यहाँबाट चाहिँ रौतहट सरुवा भएछ, तपाईँहरूले कहीँ न कहीँ भेट्नुहुन्छ, उहाँलाई सोध्नु होला कहानी होइन। अनि उहाँलाई नै सोध्नु यसो भयो डाक्टर साहबको कोठा चोरी भयो भन्ने भयो होइन। त्यसपछि अनि त्यति भइसकेपछि नराम्रो लाग्यो, अनि बस्ने कि नबस्ने भन्ने हुँदै दोधार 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 हुँदै गयो। डाक्टर साहब अब मैले आफ्नो पनि पाइनँ, 3-4 महिना मेरो बुवा एक्सपायर हुनुभयो। त्यसपछि बुवा एक्सपायर भएपछि म 2 महिना जति म गइनँ होइन, त्यो किराया यताउता अब घरको पारिवारिक कुराहरू मिलाउनु पर्ने।
त्यसपछि दसैँ आयो हेर्नुहोस्, अनि डाक्टर साहब काठमाडौँ आउनुभयो, मैले नै त्यहाँ सम्हालेर बसेँ निमित्त भएर। अपरेसनहरू कति गरेँ एक्लै, यहाँ चाहिँ डाक्टरले अपरेसन गर्दा बिहोसी गर्ने, आइसियु यहाँ त्यहाँ आफै बेहोस गर्ने, आफै अपरेसन गर्ने, आफै चाहिँ कति मान्छे हजारौँ मान्छेहरूलाई बचाइयो। अनि दसैँमा म काठमाडौँ आएको बेलामा दसैँको अष्टमीको दिन फेरि मेरो कोठा चोरी भयो, फेरि चोरी भयो। अनि त्यसपछि अनि त्यो द्विवेदी सरले अहिले पनि उहाँलाई भेट्ने इच्छा छ, मसँग कन्ट्याक्ट छैन, म्याडम भेट्नुभयो भने मलाई कन्ट्याक्ट गराइदिनु होला। अनि उहाँले भन्यो यो पक्का यो डाक्टरलाई भगाउनु गरे अरू केही होइन भनेर अध्यक्ष र मेसुलाई उहाँले चाहिँ सातो खानुभएछ। त्यसपछि चाहिँ म दसैँ सकेर गएँ, गएपछि अलिकति सेटल भयो, खासै बस्नु मन भएन। त्यसपछि डाक्टर साहबलाई चाहिँ त्यहाँ प्रब्लम भएपछि अनि मैले आफ्नो कार्यभार पाएँ। 4 वर्ष लगभग त्यो सबै गर्दाखेरि कार्यालय प्रमुख त म धेरै भइनँ, अनि पछि मैले काम गर्न थालेँ। ताकि त्यति बेलाको 82वटा अस्पतालमा सिन्धुली हस्पिटल चाहिँ मैले कार्यभार सम्हाल्दाखेरि 65% थियो, म आइसकेपछि 96% लिएर अधिराज्यभरिमा फर्स्ट भयो 2 पटकसम्म सिन्धुली हस्पिटल सेवाको हिसाबले सेवा। अनि 300 400 जना 500 जना पेसेन्ट हेर्थेँ, लगभग 200 जना पेसेन्ट चाहिँ मैले हेर्थेँ। अनि त्यसपछि ती बिरामीहरूमध्ये नि इमर्जेन्सी नि मैले हेर्नुपर्ने, नेताको पेसेन्ट मैले हेर्नुपर्ने, पत्रकारका पेसेन्ट पनि मैले हेर्नुपर्ने, अनि सिनियर भएको हिसाबले पनि अब हेर्नुपर्ने, अनि मेरो विभागभन्दा बाहिर एउटा एमडिजिपी जस्तो चाहिँ काम गर्नुपऱ्यो। त्यस कारणले गर्दा हामी महिलाले प्रुफ नगऱ्यो भने हामी कार्यालय प्रमुख हो भनेर पनि हामीलाई कसैले चिन्दैनन्, त्यो दोस्रो प्रुफ भयो। त्यसपछि होइन अनि यस्तै यस्तै घटनाहरू घट्दै घट्दै गए। त्यसपछि चाहिँ अब काठमाडौँ आउने जाम कुरा भयो, भक्तपुर आउने कुरा भयो। भक्तपुर बारेमा धेरै सुनिरहेको पत्रकारज्यूहरू कतिपय यहीँ हुनुहुन्छ, अरूले गर्न नसकेको तपाईँले के गर्नुहुन्छ र भन्ने पत्रकारहरू पनि हुनुहुन्छ होइन। वास्तवमा मलाई के लाग्थ्यो भने मैले गर्न सकिनँ भने कसैले गर्न सकिनँ, किनकि त्यो मैले भन्न बिर्सेँ 365 दिनमा मेरो पनि बच्चा छ, मेरो पनि परिवार छ, 365 दिनमा जम्मा 15 दिन बिदा लिएर मैले 4 वर्ष काम गरेको छु। त्यो प्रुभ गर्नुपर्छ महिलाले होइन। त्यसपछि गएर अनि भक्तपुर आउने कुरा भयो। अनि त्यहाँ युवराज दुलाल मन्त्री हुनुहुन्थ्यो। मैले भक्तपुर 2 वर्ष जान्न, किन जान्न भनेपछि मेरो बच्चा 2 वर्षपछि 3 लाग्छ, 8 क्लास हुन्छ, मैले त्यसपछि उसलाई हेर्नुपर्छ। अहिलेसम्म मेरो बच्चा ठिकै छ, मलाई म भेली 12 वर्ष भइसकेको थियो बाहिर बसेको, 2 वर्ष बस्छु भन्दा अह मान्दै मान्नु भएन। लास्टमा भक्तपुर आएँ। भक्तपुर आउँदा सुरुमा आउँदा 38 थियो म जम्मा मार्क्स, सेवाको हिसाबले 38 MSS score थियो भक्तपुर अस्पतालको, एउटा PSC जतिको पनि सेवा थिएन। अहिले पनि धेरै छ भने धेरै नै गर्न बाँकी छ, तर जे सेवा स्रोत साधनले हामीले जति सेवा दिएको त्यसमा चाहिँ हो गर्न धेरै नै बाँकी छ, सन्तुष्टि अझै पनि छ, पेसेन्टहरूको पुरा गर्न सके छैन होला त्यो कुरा मान्छु। तर त्यसपछि 38 पछि 9 महिनामा चाहिँ तपाईँको ठ्याक्कै त्यो मैले 82% लिएर आएँ। 82 लिएर आएको 15 दिनमा मेरो सरुवा भयो। मलाई पुरस्कार के भयो भने भक्त 38 नम्बर, जहाँ कि एउटा बोर्ड एउटा फ्लेक्स थिएन, मैले भन्दा बढी यहाँहरूले देख्नु भएको छ होला, 38लाई 82 पुऱ्याएको, ताकि त्यो अङ्क मैले चाहिँ चेन्ज गरिसकेपछि 15 दिनमा चाहिँ मेरो अचानक सरुवा भयो। त्यसपछि मलाई सक्ड भयो। म त्यति बेला के लाग्यो भनेपछि यो यस्तै रहेछ दुनियाँ, धेरै फ्रस्ट्रेसन भयो त्यति बेला मलाई होइन। त्यसपछि के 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 भयो अनि एउटा चाहिँ इगोमा गइयो, इगोमा गइएर चाहिँ दोस्रो कार्यकालको लागि म 8 महिनापछि फर्केँ। फर्केपछि फेरि 7 महिना काम गरेँ। 7 महिना काम गर्दा 97% स्कोर पुग्यो र 97% पुगेको फेरि 15 दिनमा सिङ्गल मेरो मात्रै टिप्पणी उठेर, ताकि यत्रो अधिराज्यभरिमा मेरो मात्रै। अनि टिप्पणी उठाउने मान्छेले मन्त्रालयमा डाक्टर साहब तपाईँ त धेरै विशेष हुनुहुँदो रहेछ, यस्तो स्पेसल तपाईँको मात्रै टिप्पणी उठाएछ अनि भनेर किन हो त यस्तो भन्ने, खै तपाईँ त धेरै स्पेसल रहेछ, तपाईँको मात्रै टिप्पणी उठायो। अनि त्यो पनि मैले कसरी जानकारी भयो भने पत्रिका मार्फत मात्रै मलाई जाने, म इक्जाम दिनलाई एमपिएचको इक्जाम दिन इन्डिया गएको थिएँ, आउँदाखेरि पत्रिकाबाट मैले थाहा पाएँ मेरो पत्र छ कि छैन भन्दा हुलाकबाट पठाएछ, त्यहाँ पत्र थिएन, पछि टिप्पणी हेरेँ। त्यसपछि फेरि गइयो अनि 11औँ तह भएर 1 नम्बरमा नाम निकालेर फेरि आएँ। त्यसको 4 महिनामा दोस्रो, अब पहिलो कार्यालय प्रमुख भएर बसेको लगभग 2 वर्ष कम्प्लिट नहुँदै गइयो, दोस्रो पटक 8 महिना, तेस्रो पटक अब सुरु भएको छ, अब हेर्न बाँकी छ, गर्नुपर्ने काम धेरै छन्। त्यस कारणले गर्दा हामी महिलाले चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ ऐक्यबद्धताको साथ अझै यो कुरालाई मनन गरेर सायद मेरो कहानी, मेरो यसले इतिहासले चाहिँ सबैलाई चाहिँ ऊर्जा मिलोस् भन्ने तरिकाले मैले चाहिँ यो धेरै समय लिएँ होला, माफ गर्नुहोला।
च्यालेन्जिङ छ जब पनि, त्यसैले गर्दा च्यालेन्ज चाहिँ सामना गर्नै पर्छ, नभए भने हामी चाहिँ महिलालाई अब महिला हाकिम आएको रहेछ भनेर नाक खुम्चाउँछन् सुरुमा, जहाँ पनि हुन्थ्यो। म आउँदा पनि त्यस्तै गर्नुभएको थियो, तर अहिले महिला आइकन यो अफिस कति राम्रो भयो भन्नुहुन्छ। त्यहाँ चाहिँ मुस्कान सहितको सेवा मैले सुरु गरेको छु। त्यहाँको भौतिक पूर्वाधारहरू मेरो जति बजेटले भ्याएसम्म, मेरो ताकतले भ्याएसम्म म त्यो सबै एक लेभलको चेन्ज गरेको छु। हाम्रो शिक्षा पत्रकार साथीलाई थाहा छ। र त्यहाँ आउने मान्छेहरू जति रिसाउँदै आए पनि, जति प्रेसर हाई गर्दै आए पनि उहाँहरूलाई प्रेसर डाउन गराउँछु म बोलेर। एक घन्टा काउन्सिलिङ गरेपछि उहाँहरू हाँस्नुहुन्छ, यस्तो पो हाकिम भन्नुहुन्छ। र सबैलाई मेरो औकातले भ्याएसम्म चिया खुवाएर, नभए तातो पानी अथवा चिसो पानी केही नखाइकन मैले अफिसमा आएको जोसुकै मान्छेलाई पनि विमुख मैले पठाउँदिनँ, त्यो एउटा कल्चर बसाएको छु। र धेरै त गर्न सकेको छैन अहिलेसम्म। स्वीकृत भएर आएको वार्षिक कार्यक्रमहरू, भौतिक र वित्तीय प्रगति योभन्दा अघिल्लो हाकिम साहबहरूको पालामा भन्दा अहिले धेरै बढेको छ। 80% भन्दा धेरै नै वित्तीय र भौतिक प्रगति गर्न सफल भएका छौँ। र यसमा मैले शिक्षकको हाजिरी 74 भन्दा पछाडि त स्थानीय सरकार भयो, समस्या भएन। 74 भन्दा अगाडि चाहिँ शिक्षकहरूको हाजिरी प्रमाणित नभएर धेरै दुःख पाएको अवस्था रहेछ। त्यसलाई मैले अहिले शिक्षकको जो हाजिरी मेजर हेरेर विद्यालयमै गएर सकेसम्म आफै नभए अफिसरलाई पठाएर त्यो मैले शिक्षकको चाहिँ त्यो समस्या चाहिँ सल्टाएको छु। र राति पनि त्यहाँ चाहिँ एउटा कार्यालय सहयोगीलाई त्यहाँ जिम्मा दिएको छु। टिचरहरूलाई समस्या पऱ्यो भने कपी परीक्षण गर्ने बेलामा राति 11 बजेसम्म पनि हामीले सेवा प्रवाह गरेका छौँ। बिहान 4 बजे आउने टिचरहरूलाई पनि कपी परीक्षणको लागि चाहिँ हामीले त्यहाँ सेवा सुविधा दिएर एक हप्तामै हामीले कापी परीक्षण गरेर देशैभरिको पहिलो जिल्ला भक्तपुर जिल्ला बनाउन सफल भएका छौँ। र यसमा सरसर्ती म भन्न चाहन्छु, 23 जनालाई चाहिँ हामीले यो निम्न माध्यमिक तहको थायी नियुक्ति दिएको छौँ। यो पत्रकारज्यूहरूलाई म यो कपी नै उपलब्ध गराउँछु, मितिसहितको सबै कुरा यहाँ छ। मैले सरसर्ती छोटकरीमा मात्रै भन्छु। 112 जनालाई चाहिँ प्राथमिक तहको थायी नियुक्ति प्रदान गरिएको छ। सँगै हामीले आदर्श स्कुलमा उहाँहरूलाई पोजिटिभ टिचर भने के हो, टिचर खुसी नभइकन बच्चा खुसी हुन सक्दैन। त्यसैले सबभन्दा ह्याप्पी हुने कुरा चाहिँ जरुरी छ भनेर ह्याप्पिनेसको कोर्सै गराउँछु। र हरेक फर्मल प्रोग्राममा ऊर्जा ध्यान 15 मिनटको ऊर्जा ध्यान यहाँ पनि गराउन चाहन्थेँ, यहाँ अलिकति समय अभावले गराउँदा गर्न चाहेन। र हरेक कार्यक्रममा मैले ऊर्जा ध्यानबाट सुरु गराउँछु र अफिसमा पनि 10 बजे हामी जम्मा भएपछि 15 मिनट हामी ऊर्जा ध्यान गरेर अफिस सञ्चालन गर्छौँ। त्यो एउटा इनोभेटिभ कामको सुरुवात गरेको छु। र स्थानीय तहको लागत साझेदारीमा अहिलेसम्म स्थानीय सरकारसँग लागत साझेदारीमा कार्यक्रम नभइराखेको अवस्था रहेछ। म आइकन 60-40को रेसियोमा नवप्रवेशी टिचरहरूलाई 3 दिनको तालिम दिने भनेर नेपाल सरकारले बजेटिङ गरेको थियो। लागत साझेदारी गर्दाखेरि हामीले 5 दिनको चाहिँ नवप्रवेशी शिक्षकहरूलाई योगा, मेडिटेसन, साधना, पोजिटिभ काउन्सेलिङ, आफ्नो डाक्टर आफै बन्ने अभियान जस्ता अभियानलाई पनि जोडेर हामीले 3 दिनलाई 5 दिनको नवप्रवेशी तालिम 79 जनालाई दियौँ। र हामीले 600 जनालाई अध्यापन अनुमति पत्र, यदि अफिसमा भएन भने पनि म कहाँ छु, कुन ठाउँमा छु त्यहीँ बोलाएर भए पनि मैले त्यो अध्यापन अनुमति पत्र सही गरेर दिने गरेको छु। अफिसर जहाँ हुनुहुन्छ, घरमा हुनुहुन्छ कि हस्पिटलमा भए हस्पिटलमा छु, हस्पिटलमा आउनु, यहाँसम्म आउनु भने त्यहाँसम्म बोलाएर भए पनि त्यो लाइसेन्सको प्रमाणपत्र हामी दिएका छौँ। र चुनदेवी मावि लगायतका 11वटा विद्यालयहरूमा हामीले अभिभावकहरूलाई एजुकेसन भनेको के हो, अहिले अभिभावकले बुझेको भनेको फर्स्ट हुनु पऱ्यो मेरो छोराछोरी, सेकेन्ड हुनु पऱ्यो, थर्ड हुनु पऱ्यो, ए प्लस ल्याउनु पऱ्यो, 5 जिपिए ल्याउनु पऱ्यो, 4 जिपिए ल्याउनु पऱ्यो, चाहे त्यो बच्चा दिनमा एकचोटि नहाँसोस् उहाँलाई मतलब छैन। त्यो भनेको एजुकेसन होइन। एजुकेसनले मान्छेलाई ह्याप्पिनेस दिनुपर्छ, एजुकेसनले खुसी दिनुपर्छ, एजुकेसनले शान्ति दिनुपर्छ, एजुकेसनले पोजिटिभिटी दिनुपर्छ, त्यो कुरा छैन। त्यसैले हरेक विद्यालयमा अभिभावक भेला गराएर एजुकेसन भने के हो त्यो कुरा चाहिँ बुझाउने प्रयास भएको छ।